यो गाडी लिनुभयो भने तपाईँको बाइक पालेको जत्तिकै हो। एउटा 150 पल्सर त तपाईँहरूले पाल्नुहुन्छ। म तपाईँहरूको इन्डियासम्म गएको छु है, नौतुनासम्म गएको छु यो गाडीमा। कहीँ जाँदा केही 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 छिस्रिक्क पनि यसले टेन्सन मलाई दिएको छैन। भनेपछि अल्टो गाडी कति बलियो, कति राजा हुँदो रहेछ ल हेर्नुहोस्। बिग्रिए पनि बनाउन सिम्पल छ के, सामान सस्तो पाइन्छ। अब तपाईँहरूको अब यसको एउटा टायरै किन्नुहोस् होइन, तपाईँहरूको ठिक्कको टायर किन्नुहुन्छ भने 4000मा मजाले पाइन्छ। हेर्नुहोस्, मेरोले त नगराइकन 20देखि 23को बिचमा दिन्छ भनेपछि चाहिँ 21-22को मजाले दिन्छ। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। यति बेला म चाहिँ फेरि तपाईँहरूलाई अल्टो 2008 मोडलको अल्टो कारको चाहिँ फेरि थोरै केही रिभ्यू गर्न गइरहेको छु है। हुन त मैले धेरैचोटि रिभ्यू गरिसकेको छु। अहिले पनि मैले यसो टाइमपास गर्नको लागि तपाईँहरूलाई बिस्तारै बिस्तारै अब नयाँ नयाँ मैले अपडेट त दिँदै जानेछु होइन। मैले चाहिँ प्रत्येक दिन रिभ्यू किन गर्छु भने चाहिँ मेरो बेस्ट भनेकै अल्टो हो है। किन भन्दाखेरि चाहिँ यसले माइलेजको कुरा गर्नै परेन र यसको पार्ट्सहरू पनि तपाईँहरूको पसलमा गएर चक्लेट, चाउचाउ, बिस्कुट किने बराबर हो, जहाँ पनि पाइन्छ। अलिकति पुरानो डाइपर छ भने चाहिँ आफैले यसलाई चाहिँ रिपेयर गर्न सक्छ है। जस्तै अब प्लग गयो, प्लग जल्यो होइन, अब हेड ग्यासकिट, अब हेड ग्यासकिट त अब सामान पुरै हुनपर्छ, त्यसको लागि चाहिँ अब उमै लिएर जानुपर्छ होइन, के अरे ग्यारेजमा लिएर जानुपर्छ। र यसको चाहिँ अब तपाईँहरूको चाहिँ माइलेजको कुरा गर्ने हो भने आम्मामा कुरै नगरौँ है। माइलेज चाहिँ यसले 22देखि तपाईँको 23सम्म हानिरहेको छ है मेरो गाडीले। म चाहिँ हाइवे गयो भने 22देखि 23को हाराहारी दिन्छ यो गाडीले, कुरै छोडिदिउँ। यदि तपाईँहरू पनि अब कार किन्दै हुनुहुन्छ भने, अब यदि माइलेज किङ गाडी किन्दै हुनुहुन्छ भने चाहिँ अल्टो गाडी नै किन्नु होला, अल्टो किन्नु होला। अल्टो पनि फेरि दुई किसिमको हुन्छ, एउटा 1061 सिसी हुन्छ भने अर्को 796 सिसी हुन्छ। 1061 सिसीको काम छैन त्यो, त्यसले चाहिँ माइलेज तपाईँहरूको त्यति राम्रो दिँदैन। अब म तपाईँहरूलाई सर र गाडी पनि देखाउँदै भन्छु है। ल हेर्नुहोस्, माइलेज किङ बेस्ट, एकदम चढ्नको लागि एकदम बेस्ट, सामान सस्तो, बनाउन पनि धेरै टाइम नखाने, अनि सामान जहाँ भने त्यही एउटा चाउचाउ, बिस्कुट, चक्लेट, मिठाई किने जस्तो हो यसको। त्यही भएर म त सबैजनालाई के भन्छु भने गाडी सानको लागि चढ्ने होइन है, रमाउनको लागि चढ्ने नै होइन वास्तवमा गाडी है। पहिला कमाउने त्यसपछि रमाउने हो है। त्यसकारण चाहिँ मैले अघि नै पनि भनिसकेँ है, मेरोले त नगराइकन 20देखि 23को बिचमा दिन्छ भनेपछि चाहिँ 21-22को मजाले दिन्छ। भन्नलाई चाहिँ अब धेरैजनाले अब अल्टो गाडीको रिभ्यू गर्दाखेरि अब 17, 18, 19 दिन्छ भन्छन् है। आफैले पनि अब छ भने अल्टो होइन, पाँचै पाँचको गियरमा लगाएर हिँड्नुहोस् होइन। 20 क्रस गरेन भने मलाई यहाँ कमेन्टमा आएर भन्नुहोस् ल। त्यसलाई चाहिँ 20 कटाउने अर्को आइडिया म तपाईँहरूलाई फेरि दिन्छु। ल हेर्नुहोस्, भित्रको पार्ट पनि देखाउँछु म। गाडी त्यति सफा छैन है साथीहरू अहिले चाहिँ, किन भन्दाखेरि अब पानी परिरहेको छ। अब यता पोखराको बाटो अब अलिअलि खाल्टुङ खुल्टुङ बाटो बन्न के अरे बन्दैछ भनौँ होइन। ओहो, यो गाडी जस्तो त मैले कुनै गाडी देख्दिनँ, कुनै गाडी देख्दिनँ। यो गाडीमा फेरि म तपाईँहरूको इन्डियासम्म गएको छु है, नौतुनासम्म गएको छु यो गाडीमा। नौतुना होइन, नौतुना भन्दा नि उतै लगभग लगभग गोरखपुरसम्म म पुगेर आइसकेको छु। यो गाडी दुई पटक रक्सोल गयो, झापा गयो, बिर्तामोड गयो। तपाईँहरूको पोखराबाट बिर्तामोड भनेको 600 किलोमिटरको दूरी छ। हेर्नुहोस्, कहीँ जाँदा केही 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 छिस्रिक्क पनि यसले टेन्सन मलाई दिएको छैन। भनेपछि अल्टो गाडी कति बलियो, कति राजा हुँदो रहेछ ल हेर्नुहोस्।
तपाईँहरूको म बिर्तामोड गएर आउँदा लगभग 1250 किलोमिटर चल्यो मेरो गाडी। केही गरेको छैन अहिलेसम्म, काहीँ छिसिक्क केही बिग्रिने, गाडीले दुःख दिने त्यस्तो चाहिँ केही पनि भएको छैन साथीहरू। भए पनि नो टेन्सन भओस्, तर के छ बिग्रिए पनि बनाउन सिम्पल छ के, सामान सस्तो पाइन्छ। अब तपाईँहरूको अब यसको एउटा टायरै किन्नुहोस् होइन, तपाईँहरूको ठिक्कको टायर किन्नुहुन्छ भने 4000मा मजाले पाइन्छ। हेर्नुहोस्, अब सेन्ट्रोको टायर किन्नुहोस् तपाईँको 5000 5500 पर्छ। गाडी फ्रेस छ, फ्रेस। मैले किन्दा त अलिकति गाडी त्यति मेन्टेन थिएन होइन, भन्न खोजेको चाहिँ अब हेरियो उफर अनि मोबाइल होल्डर, यो सबै यो गाडीमा टाँसेको स्टिकरहरूदेखि लिएर यो चकटीदेखि लिएर अनि हेरियो पछाडिको यो स्पिकर सब मैले आफैले गरेको है। ल मैले अब भन्नुपर्ने सबै तपाईँहरूलाई भनिसकेको छु। गाडी किन्नुहुन्छ त अल्टो किनेर मलाई कमेन्ट गर्नुहोला। अल्टो प्लस तपाईँहरूको स्यान्ट्रो पनि ठिक छ है। फेरि स्यान्ट्रो भनेको तपाईँहरूको 1086 सिसी हुन्छ, एउटा 999 सिसी हुन्छ। अब 999 सिसी भनेको त्यो पुरानो सेपमा भयो, त्यसको सामानै पाउन छोडिसक्यो तपाईँहरूको। कुनै कुनै त अब नयाँ मोडल र पुरानो मोडलको सामान त मिल्छ, तर यो पुरानो मोडलको सेन्ट्रो जुन त्यो अगाडिको त्यो के अरे हेडलाइट हुन्छ नि साथीहरू, पुरानो मोडलको सेन्ट्रोमा चाहिँ हेरियो हेडलाइट गोलोवाला हुन्छ नि, हो त्योवाला चाहिँ तपाईँहरूले किन्दै नकिन्नुहोस् है। किन भन्दाखेरि त्यसको चाहिँ अब यो अगाडिको तपाईँको यहाँबाट चाहिँ अब त्यहाँसम्म चाहिँ तपाईँहरूको अर्कै डिजाइन हुन्छ होइन। पछाडि पनि अब यो चाक हल्का नयाँ मोडलको त हल्का पुक्क उठेको हुन्छ भने त्यो सिधा हुन्छ क्या, त्यो चाहिँ लिँदै नलिनुहोस्। लिए पनि तपाईँहरूको 5, 7, 8 मोडलबाट माथि लिनुहोस्, त्यसले पनि माइलेज त राम्रै हान्छ। हिमाल सर देखेको छ, आज मौसम क्लियर छ। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भन्ने अब गाडी अलिकति फोहोर छ साथीहरू, मैले त्यति राम्रोसँग देखाएको छैन है। मैले यो गाडी चाहिँ अब आज बल्ल घर गएर धुन्छु। मैले आइलो व्हिल 31,000मा हालेको भनेर मैले धेरै भिडियोमा भनिसकेको छु है। ल साथीहरू, मैले अब अल्टो गाडीको विषयमा अब भन्न त पहिल्यैबाट पनि मैले धेरै भनिसकेको छु होइन। अब यो गाडी अब लिने भनेको चाहिँ अब एकदम राजा जस्तो मान्छेले मात्र लिन्छ। यो गाडी लिनुभयो भने तपाईँको बाइक पालेको जत्तिकै हो, एउटा 150 पल्सर त तपाईँहरूले पाल्नुहुन्छ त्यत्तिकै लगभग हो। अब यो अल्टोको चाहिँ अब सामान पनि सस्तै पाइन्छ तपाईँहरूको, त्यही भएर गाडी किन्नुहुन्छ भने अल्टो किन्नुहोस् र अल्टो किनिसके पछाडि मेरो च्यानलमा जोडिनु होला। तपाईँहरूले नजानेको केही अब हुन त मैले अब आफैले होइन रिपेयर गर्छु प्रायः जसो अब ट्र्याक्टर टुक्रो होइन। अब तपाईँहरूले चाहिँ नजान्नु भएको अब केही छ भने मलाई सोध्नुहोस्, म तपाईँहरूलाई सिकाइदिन्छु पनि, भन्छु पनि। भन्दै हुन्छ साथीहरू, आज यसो टाइमपासको लागि चाहिँ यहाँ यसो रिभ्यू गरौँ न भनेर गरेको। ल हुन्छ, अब म चाँडै नै फेरि अर्को नेक्स्ट भिडियो ल्याउँछु है। च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, तपाईँहरूलाई केही नजानेको केही प्रश्न मनमा छ भने कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियो आइन्जेलसम्मको लागि thank you.